ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ वाणी संयम, स्पिच डिसिप्लिन। वाणी संयमको सन्दर्भमा धेरै धर्म दर्शनमा भनिएको छ, मानिसको आधा समस्या गलत शब्दबाट जन्मिन्छ। यदि बोल्ने नबोल्ने निर्णय बुद्धि र सजगताबाट गरियो भने जीवन धेरै शान्त र सफल हुन्छ। पहिलो, बोल्नै पर्ने कुरा सत्य र आवश्यक शब्द। जब कुनै कुरा सत्य, आवश्यक र हितकारी हुन्छ भने बोल्नु नै कर्तव्य हुन्छ। आध्यात्मिक अर्थमा भन्दा धर्मशास्त्रहरूमा भनिन्छ सत्य बोल्नु धर्म हो। यदि सत्य कुरा चुप लागेर लुकाइयो भने त्यसले अन्याय बढाउन सक्छ। उदाहरणको लागि कसैले गलत बाटो समातिरहेको छ भने सच्याउन बोल्नुपर्छ। कार्यस्थलमा गलत निर्णयले ठुलो हानि गर्न सक्छ भने सचेत गराउनुपर्छ। यसको लाभ सत्यको रक्षा हुन्छ, समाजमा विश्वास बढ्छ, आफ्नो आत्मा हलुका हुन्छ। यसको सम्भावित हानि भनेको चाहिँ यदि सत्य कठोर तरिकाले भनियो भने चाहिँ सम्बन्ध बिग्रन सक्छ। दोस्रो, बोल्दा राम्रो हुन्छ भने बोल्ने प्रेरणादायी बानीहरू। कहिलेकाहीँ बोल्नु अनिवार्य नहुन सक्छ, तर बोलेमा कसैलाई हौसला, ज्ञान वा खुसी मिल्छ भनेदेखि बोल्ने। यसको आध्यात्मिक अर्थ हो सकारात्मक शब्दलाई पुण्य कर्म मानिन्छ, किनकि शब्दले मन र चेतनामा प्रभाव पार्छ। उदाहरणको लागि निराश व्यक्तिलाई तिमी सक्छौ गर भनेर हौसला दिनु, राम्रो काम गरेको व्यक्तिलाई प्रशंसा गर्नु राम्रो हो। यसको लाभ सम्बन्ध बलियो हुन्छ, सकारात्मक ऊर्जा फैलिन्छ, आफ्नै मन पनि प्रसन्न हुन्छ। यसको हानि भनेको यदि गलत तरिकाले भयो भने चाहिँ चाप्लुसी भएमा विश्वास घट्न सक्छ, देखाउनको लागि मात्र बोल्दा। तेस्रो, बोले पनि हुने नबोले पनि फरक नपर्ने भने मौनको अभ्यास गर्ने। यदि कुनै कुरा अनावश्यक वा महत्त्वहीन छ भने नबोल्नु नै बुद्धिमानी हुन्छ। यसको आध्यात्मिक अर्थ हो ध्यान र योगमा मौनलाई मन शुद्ध गर्ने माध्यम मानिन्छ। उदाहरणको लागि अरूको व्यक्तिगत जीवनमा अनावश्यक टिप्पणी गर्ने, निरर्थक बहस गर्ने, यो नगरे हुने काम। यसको लाभ समय र ऊर्जाको बचत हुन्छ, मन शान्त रहन्छ, विवाद कम हुन्छ। यसको हानि भनेको चाहिँ कहिलेकाहीँ अत्यधिक मौन हुँदा मानिसले तपाईँले गलत बुझ्न सक्छ। चौथो, बोल्दा आफैले पोल्ने सम्भावना अनि पूर्ण मौन रहने। यदि शब्दले झगडा, पछुतो वा कर्मबन्धन ल्याउने सम्भावना छ भने नबोल्नु नै उत्तम हुन्छ। आध्यात्मिक अर्थमा क्रोध, अहङ्कार वा ईर्ष्याबाट निस्किएको शब्दलाई नकारात्मक कर्म मानिन्छ। उदाहरणको लागि रिसमा परिवारलाई कठोर शब्द बोल्नु, सामाजिक सञ्जालमा अपमानजनक टिप्पणी गर्नु। यसको लाभ भनेको पछुतोबाट बचिन्छ, सम्बन्ध सुरक्षित रहन्छ, कर्मको नकारात्मक फल कम हुन्छ। यसको हानि भनेको अत्यधिक दमन भयो भने मनमा दबिएको भावना पछि विस्फोट हुन सक्छ। यसैले शान्त अवस्थामा सही तरिकाले व्यक्त गर्नुपर्छ। समग्र आध्यात्मिक सार। आध्यात्मिक दृष्टिले वाणी प्रयोगका तीन मापदण्ड हुन्छ। सत्य, के यो कुरा सत्य हो? हित, यसले कसैलाई फाइदा हुन्छ? समय, यो बोल्ने सही समय हो? यसको प्रश्न चाहिँ आफैले आफैलाई गर्नुपर्छ। यदि तिनै कुरा भए पुरा भयो भने बोल्नु उत्तम हुन्छ। सत्य हो कि कसैले फाइदा हुन्छ र यो बोल्दा ठिक समय हो भने बोल्नुपर्छ, नत्र मौन नै श्रेष्ठ हुन्छ। यसको निष्कर्ष, बोल्नु शक्ति हो तर मौन बुद्धि हो। सही समयमा सही शब्द प्रयोग गर्ने मानिस नै वास्तवमा आध्यात्मिक रूपमा परिपक्व हुन्छ। यस दृष्टिले वाणीका पाँच प्रकारका पाप भनिन्छन्। ती हुन् असत्य वाणी, झुटो बोल्नु। यसको अर्थ हो जाना जानी गलत कुरा बोल्नु वा सत्य लुकाउनु। यसको आध्यात्मिक प्रभाव भनेको झुटो वाणीले चेतनालाई कमजोर बनाउँछ र विश्वास नष्ट गर्छ। उदाहरणको लागि आफ्नो गल्ती अरूमाथि थोपर्न झुट बोल्नु, स्वार्थका लागि गलत जानकारी दिनु। यसको परिणाम विश्वास गुम्छ, कर्मको नकारात्मक फल आउँछ र अन्ततः मानसिक अशान्ति बढ्छ। यसले हामीलाई आध्यात्मिक शिक्षा दिन्छ, सत्य कठोर भए पनि शान्त र नम्र तरिकाले बोल्नुपर्छ। दोस्रो, कठोर वाणी, अपमानजनक शब्द। यसको अर्थ हो अरूलाई चोट पुर्याउने, अपमान गर्ने वा क्रोधले बोलेका शब्द। यो कठोर वाणीमा पर्छ। यसको आध्यात्मिक प्रभाव, कठोर शब्दले मानिसको मनमा गहिरो घाउ बनाउँछ। उदाहरणको लागि रिसमा परिवारलाई अपमान गर्नु, कसैलाई हीन देखाउने शब्द प्रयोग गर्नु। यसको परिणाम सम्बन्ध बिग्रिन्छ, मनमा अपराधबोध रहन्छ, नकारात्मक ऊर्जा बढ्छ। यसको आध्यात्मिक शिक्षा, मधुर वाणी आध्यात्मिक अभ्यासको भाग हो।
तेस्रो, चुगली वा विभाजनकारी वाणी। यसको अर्थ एक व्यक्तिको कुरा अर्को व्यक्तिलाई भड्काउने तरिकाले सुनाउनु। यसको आध्यात्मिक प्रभाव, यसले सम्बन्धमा अविश्वास र द्वेष पैदा गर्छ। उदाहरणको लागि साथीहरूबीच झगडा लगाउने कुरा गर्नु, हल्ला अफवाह फैलाउनु। यसको परिणाम समाजमा विभाजन, आफ्नै चरित्र कमजोर हुन्छ। यसको आध्यात्मिक शिक्षा भनेको जुन शब्दले सम्बन्ध तोड्छ त्यो बोल्नु पाप मानिन्छ। चौथो, निरर्थक वाणी, व्यर्थ कुरा। यसको अर्थ कुनै अर्थ वा लाभ नभएको अनावश्यक बोलाइ। आध्यात्मिक प्रभाव, अनावश्यक बोलाइले मनलाई चञ्चल बनाउँछ। उदाहरणको लागि निरन्तर गफ गाफ र आलोचना गर्नु, सामाजिक सञ्जालमा निरर्थक बहस गर्नु। परिणाम समय र ऊर्जा नष्ट हुन्छ, मनको स्थिरता घट्छ। आध्यात्मिक शिक्षा, कम बोल्नु तर सार्थक बोल्नु। 5, कपटी वा छलपूर्ण वाणी। यसको अर्थ भित्र एउटा भावना, बाहिर अर्कै शब्द बोल्नु। आध्यात्मिक प्रभाव, यसले व्यक्तिको चेतनामा द्वन्द्व पैदा गर्छ। उदाहरणको लागि मनमा घृणा राखेर बाहिर मिठो व्यवहार देखाउनु, स्वार्थका लागि नाटक गर्नु। यसको परिणाम आत्मिक शान्ति हराउँछ, मानिसले विश्वास गर्न छोड्छ। आध्यात्मिक शिक्षा, वाणी र मन एकरूप अथेन्टिक हुनुपर्छ। गहिरो आध्यात्मिक निष्कर्ष, धेरै गुरुहरूले एउटा सरल नियम दिएका छन्। बोल्नु अघि 3 प्रश्न सोध्नु। के यो सत्य हो? के यो हितकारी छ? के यो सही समयमा बोलिँदैछ? यदि यी 3 कुरा भए बोल्नु उचित हुन्छ। गहिरो सत्य, तरवारको घाउ समयले निको पार्न सक्छ, तर शब्दको घाउ धेरै समयसम्म मनमा रहिरहन्छ। यस आधारमा वाणीको 4 प्रकारको तप मानिन्छ। ती हुन्: 1, अनुवेगर वाणी, कसैलाई पीडा नदिने शब्द। अर्थ यस्तो वाणी जसको अरूको मनमा डर, पीडा वा अशान्ति पैदा गर्दैन। आध्यात्मिक अर्थ, शब्दले मनमा कम्पन पैदा गर्छ। यदि शब्दले दुःख दिन्छ भने त्यो नकारात्मक कर्म बन्छ। उदाहरणको लागि गल्ती भएको व्यक्तिलाई अपमान नगरी शान्त तरिकाले सम्झाउनु, रिसमा पनि मर्यादित शब्द प्रयोग गर्नु। लाभ, सम्बन्ध सुरक्षित रहन्छ, मन शान्त हुन्छ, समाजमा सम्मान बढ्छ। दोस्रो, सत्यवाणी। अर्थ सत्य कुरा बोल्नु, तर सत्यलाई कठोर तरिकाले होइन, सजग र जिम्मेवार तरिकाले व्यक्त गर्नु। आध्यात्मिक अर्थ, सत्यवाणीलाई धर्मको आधार मानिन्छ। उदाहरणको लागि आफ्नो गल्ती स्वीकार गर्नु, गलत निर्णय रोक्न सत्य कुरा भन्नु। लाभ, विश्वास बढ्छ, आत्मा हलुका हुन्छ, चरित्र बलियो हुन्छ। तेस्रो, प्रिय वाणी, मधुर र नम्र शब्द। यसको अर्थ हो मिठो, नम्र र सम्मानजनक तरिकाले बोल्नु। यसको आध्यात्मिक अर्थ, प्रिय वाणीले सकारात्मक ऊर्जा फैलाउँछ। उदाहरणको लागि निराश व्यक्तिलाई हौसला दिनु, कसैको राम्रो कामको प्रशंसा गर्नु। यसको लाभ, प्रेम र सद्भाव बढ्छ, मानिसहरू तपाईँ नजिक हुन चाहन्छ। तर सावधानी, प्रिय वाणी चाप्लुसी चाहिँ बन्नु हुँदैन। चौथो, हितकर वाणी, कल्याणकारी शब्द। अर्थ यस्तो शब्द जसले कसैको दीर्घकालीन भलाइ गर्छ। आध्यात्मिक अर्थ, कहिलेकाहीँ सत्य प्रिय नहुन सक्छ, तर यदि त्यो हितकारी छ भने बोल्नु आवश्यक हुन्छ। उदाहरणको लागि खराब बानी छोड्न मित्रलाई सचेत गराउनु, गलत बाटोमा गइरहेको व्यक्तिलाई मार्गदर्शन दिनु। लाभ, जीवन सुधार हुन्छ, साँचो मित्रता बलियो हुन्छ। समग्र आध्यात्मिक सार, वाणीको तपले नियम सरल छ। सत्य बोल, प्रिय बोल, हितकारी बोल, तर यस्तो नबोल जसले अनावश्यक पीडा दिन्छ। गहिरो निष्कर्ष, मानिसको चरित्र उसको शब्दमा देखिन्छ। जसले वाणीलाई नियन्त्रण गर्न सक्छ उसले जीवनलाई पनि नियन्त्रण गर्न सक्छ। धेरै आध्यात्मिक परम्परामा एउटा गहिरो सत्य भनिन्छ, जसले सत्य अनुभव गर्छ उसले कम बोल्छ। यसैले इतिहासका धेरै महान गुरुहरू कम बोल्ने, धेरै सुन्ने र धेरै मौन रहने देखिन्छ। यसका केही गहिरा आध्यात्मिक कारणहरू छन्। पहिलो, मौनमा चेतना गहिरो हुन्छ। महान गुरुहरूलाई थाहा हुन्छ कि मौनले मनलाई स्थिर बनाउँछ। धेरै बोल्दा मन बाहिरी संसारमा बिग्रिन्छ, तर मौन भन्दा चेतना भित्रतिर फर्किन्छ। उदाहरणको लागि धेरै योगी र साधुहरू दिनको धेरै समय मौन साधना, मौन व्रत गर्छन्। आध्यात्मिक लाभ, ध्यान गहिरो हुन्छ, मन शुद्ध हुन्छ, आत्मज्ञानको अनुभव हुन्छ। दोस्रो, शब्दले सबै सत्य व्यक्त गर्न सक्दैन। आध्यात्मिक सत्य धेरै गहिरो हुन्छ, त्यो अनुभवको विषय हो, केवल शब्दले पूर्ण रूपमा व्यक्त गर्न सकिँदैन। उदाहरणको लागि कहिलेकाहीँ गुरु केवल मौन बस्छन्, तर शिष्यले त्यस मौनबाट पनि शिक्षा पाउँछ। यसलाई मौन उपदेश भनिन्छ। कम शब्द तर गहिरो प्रभाव। महान गुरुहरू धेरै शब्द प्रयोग गर्दैन, तर थोरै शब्द पनि गहिरो अर्थपूर्ण हुन्छ। उदाहरण, कहिलेकाहीँ एउटा सानो वाक्यले मानिसको जीवन नै परिवर्तन गर्न सक्छ। यसको लाभ, शब्दको मूल्य बढ्छ, शिष्य गहिरो सोच्न बाध्य हुन्छ। चौथो, वाणीको कर्मबाट सावधानी। आध्यात्मिक दृष्टिले शब्द पनि कर्म हो। गलत शब्दले गलत परिणाम ल्याउन सक्छ। यसैले गुरुहरू बोल्नु अघि धेरै सोच्ने गर्छन्। आध्यात्मिक शिक्षा कम बोल तर सही बोल। 5, सुन्ने क्षमता विकास गर्नु। महान गुरुहरूलाई थाहा हुन्छ कि साँचो ज्ञान सुन्नेबाट पनि आउँछ। जब मानिस कम बोल्छ, उसले अरूलाई राम्रोसँग सुन्छ, परिस्थितिलाई गहिरो बुझ्छ। यसले बुद्धि र करुणा दुवै बढाउँछ। गहिरो आध्यात्मिक निष्कर्ष, अज्ञान मानिस धेरै बोल्छ, ज्ञानवान मानिस आवश्यक मात्र बोल्छ, तर पूर्ण ज्ञानी मानिस कहिलेकाहीँ मौनमै सबै कुरा व्यक्त गर्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।